नमस्कार, मंगोला टेक च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज म कम्प्युटरमा प्रयोग गर्ने र्यामको बारेमा जानकारी दिन गइरहेको छु। र्याम कति किसिमका हुन्छन्, आजसम्म कुन जेनेरेसनका छन्, कति टाइपका हुन्छन् र मेजरमेन्ट कति जिबीको हुन्छ स्टोरेज क्षमता तिनीहरूको र स्पिड मेगाहर्जमा मापन गरिन्छ र कम्प्युटरमा र्यामको के काम हुन्छ। कम्प्युटरमा र्यामको भनेको हाम्रो जति बढी स्टोरेज क्षमता र बढी नयाँ जेनेरेसनको र्याम भयो त्यति नै हाम्रो कम्प्युटर फास्ट सञ्चालन हुने र बढीभन्दा बढी हेभी प्रोग्रामहरू सञ्चालन गर्नको लागि बढी क्यापेसिटी नयाँ जेनेरेसनको र्याम प्रयोग गरिन्छ। त्यसैले हामीले र्यामका जेनेरेसनहरू कति छन् र कहाँसम्म पुगेका छन् र के के छ त्यसको डिटेल बारेमा हामी जानकारी दिन गइरहेको छौँ। सुरुमा छ computer RAM detail, types of RAM, कति प्रकारका र्यामहरू छन्, त्यसपछि जेनेरेसन, र्यामको जेनेरेसन र मेजर्ड केमा मापन गरिन्छ जिबीमा, त्यसपछि यसको स्टोरेज क्षमता जिबीमा हुन्छ र स्पिड भनेको मेगाहर्जमा मापन गरिन्छ। DDR1 types र्याममा र जेनेरेसन 1998मा यसको उत्पादन भएको थियो र यसलाई फर्स्ट जेनेरेसन भनिन्छ। यसको क्षमता 1 जिबी, 2 जिबी, 3 जिबी, 4 जिबीसम्म छ र यसको स्पिड भनेको 200 मेगाहर्जदेखि 400 मेगाहर्जसम्म छ। र DDR2 भनेको DDR2 2003मा उत्पादन भएको थियो, रिलिज भएको थियो र यो सेकेन्ड जेनेरेसनको र्याम हो र यसको क्षमता भनेको 8 जिबी हुन्छ र यसको स्पिड भनेको 400 मेगाहर्जदेखि 1066 मेगाहर्जसम्मका आउँछन् DDR2 RAM. त्यसपछि DDR3 RAM, DDR3 RAM 2007मा release भएको हो। यसलाई थर्ड जेनेरेसन र्याम भनिन्छ र यसको क्षमता भनेको 16 जिबीसम्म हुन्छ र यसको स्पिड मेगाहर्ज भनेको 800 मेगाहर्जदेखि 2133 मेगाहर्जसम्म यसको स्पिड हुन्छ। त्यसपछि DDR4 2014मा रिलिज भएको चौथो जेनेरेसनको र्याम भनिन्छ र 32 जिबी यसको स्टोरेज क्षमता हुन्छ मेजर। त्यसपछि यसको स्पिड भनेको 1600 मेगाहर्जदेखि 5333 मेगाहर्जसम्मको आउँछ। र त्यसपछि DDR5 भनेको 2020मा रिलिज भएको र फिफ्थ जेनेरेसन र्याम भनिन्छ र यसको क्षमता भनेको 64 जिबी र अधिकतम भनेको 128, त्यसपछि 256 जिबीसम्म लेटेस्ट र्यामहरू आउँछन् र यसको यिनीहरूको क्षमता भनेको 3200 मेगाहर्जदेखि 6400 मेगाहर्जसम्मका र्यामहरू आउँछन्। र आजको जानकारी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला र बाँकी जानकारी अर्को भिडियोमा लिएर आउने नै छौँ।